तराई डुवर्सका मोर्चाका पुराना नेतृत्वहरूले पार्टी अध्यक्ष विनय तामाङलाई भेट गरेपछि तराई डुवर्समा पनि अब पार्टीलाई विस्तार गरिने गोजमुमोको राजनैतिक फैसला। 2019 को लोकसभा चुनावमा आफू कुनै पनि अवस्थामा भारतीय जनता पार्टीको पक्षमा नजाने मोर्चा अध्यक्ष विनय तामाङको भनाई। निजी घर निजी जमिनको पर्जा पट्टालाई लिएर दार्जिलिङमा गोरामुमो पार्टीको हाई भोल्टेज मिटिङ सम्पन्न। पर्जा पट्टा केवल घर घरेटी हो वा आफ्नो जग्गा जमिनको किपट हो, त्यसबारे जीटीए अनि मोर्चाले स्पष्टीकरण दिनुपर्ने गोरामुमो प्रवक्ता निरज जिम्बाले गरे माग। एसबीआई इम्प्लोइज सङ्गठनको सभा सम्पन्न। स्टेट ब्याङ्कका वरिष्ठ कर्मचारी अरुण प्रकाश राईलाई सम्वर्धना। टिस्टादेखि पेशोक जाने रोड स्थित लभर्स मिट भ्यू पोइन्टमा पानी अनि शौचालयको समस्या रहेको पर्यटक अनि स्थानीय पसलेहरूको गुनासो। उन्मुक्त विचारको फलैचा कार्यक्रम बसी बिहालोको 178औं प्रकरण बमबस्ती गणेश मन्दिर प्राङ्गणमा सम्पन्न। उच्चतर माध्यमिक परीक्षामा कालेबुङ टपर बनेकी मार्था कालीकोटेले भनिन्, ट्युसन नपढे पनि परीक्षामा राम्रो अङ्क ल्याउन सकिन्छ।
अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चाले अब तराई अनि डुवर्समा पार्टीलाई पुनर्गठन गर्दै अझ विस्तार गरी लैजाने निर्णय लिएको छ। शनिबार दार्जिलिङमा मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङले पत्रकारहरूलाई यस कुराबारे अवगत गराउँदै डुवर्सका पुराना प्रमुख प्रमुख मोर्चा नेताहरू पनि पार्टीमा जोडिसकेकाले अब पार्टीलाई तराई डुवर्समा सबल बनाएर लैजाने पार्टीले फैसला लिएको जानकारी दिए।
विशेष गरी शनिबार डुवर्सबाट गोजमुमोका पुराना अनि नयाँ नेतृत्वहरू दार्जिलिङ आएर चेयरम्यान विनय तामाङसित भेट गरेका थिए। भेटघाट कार्यक्रममा मोर्चा केन्द्रीय नेतृत्वहरू साथै तराई डुवर्सबाट आएका मोर्चा नेतृत्व एवं कार्यकर्ताहरू उपस्थित रहेका थिए। सौहार्दमूलक भेटघाट कार्यक्रमपछि अध्यक्ष तामाङले अब पार्टीलाई तराई डुवर्समा पनि विस्तार गरेर लैजाने बताए।
पश्चिम डुवर्स, मध्य डुवर्स र पूर्व डुवर्सका गोर्खा जनमुक्ति मोर्चा पार्टीका नेतृत्वहरू, नारी मोर्चा, युवा मोर्चा, ट्रेड युनियन अनि गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरू उहाँहरू हामीलाई भेट्न आए अनि हामीले उहाँहरूलाई निमन्त्रणा पनि दिएका थियौँ। र जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा 2007 सालदेखि तराई र डुवर्समा थियो, फेरि त्यही स्थापित गर्न हामी गइरहेका छौँ। र भुल भ्रान्तिमा यी गोर्खा जनमुक्ति मोर्चा पार्टीका यी उहाँहरूले पनि अघि भन्नुभयो आफैले कि योपालि हामीले बिजेपीलाई सपोर्ट गर्नु पऱ्यो भन्यो र त्यति बेला हामीलाई माथिबाट गाइडलाइन केही थिएन, त्यसले गर्दा भएको भन्यो। र आइन्दा चाहिँ हामी हाम्रो दार्जिलिङकोबाट जुन चाहिँ गाइडलाइन हुन्छ त्यसमा उहाँहरूले समर्थन दिने भएकोले गर्दाखेरि अब फेरि पनि हामी डुवर्समा, तराईमा, सिलगढीमा अझै सङ्गठित रूपले गोर्खा जनमुक्ति मोर्चा विस्तार गर्छौँ। अनि डुवर्सको सिलगढी तराईको हाम्रो गोर्खा जाति, आदिवासी जाति र अन्य सम्प्रदायहरू जसले गोर्खा जनमुक्ति मोर्चामाथि विश्वास राखेको छ उहाँहरूलाई पनि अब केही न केही कुरो हामीले दिनुपर्छ, उहाँहरूलाई पनि सुरक्षित दिनुपर्छ अनि हामीले उहाँहरूलाई एउटा अभिभावकको रूपमा हेरिदिनुपर्छ हामीले। र त्यसले गर्दाखेरि यो सबै उहाँहरूलाई वचन दिए र आजदेखि उता डुवर्सले पनि गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई अझ सङ्गठित गरेर लानुमा उहाँहरूले कार्यक्रम बनाउनेछ। र त्यसको निम्ति हामी यहाँबाट केन्द्रीय समितिबाट हामी एउटा टोली गठन गर्नेछौँ र यो टोली केही दिन पश्चात डुवर्सको भ्रमणमा जानेछ र उहाँहरूसँग बसेर त्यहाँको साङ्गठनिक ढाँचा रूपरेखाहरू तयार गर्नेछ। साथसाथै त्यहाँनिर हाम्रै पहाड जस्तो चिया कमान ज्यादा भएकोले गर्दा, वन बस्तीहरू भएकोले गर्दाखेरि त्यहाँ हाम्रो सन्तानहरूले भोगेको समस्याहरू के के कसो छ सो समस्याहरू पनि ती प्रतिनिधि टोलीले गएर ल्याउनेछ। अनि त्यो समस्याहरूलाई हामी पश्चिम बङ्गाल सरकार समक्ष राखिदिनेछौँ, ताकि त्यो सन्तानहरूले पनि केही कुरो पाएर जाओस् भन्ने हामीले विचार सोचेको छौँ अनि यो हामी अवश्य गरेर जानेछौँ।
तपाईँले भन्नुभयो कि 2019को जुन चाहिँ इलेक्सनमा पाहाडमा त होइन, तराई डुवर्समा पनि हामी बिजेपीलाई सघाउँदैन भन्नु।
अब यो चाहिँ हामीले बारम्बार मैले यही भन्दै आउँदैछु कि 2009मा पनि तराई, सिलगढी, डुवर्स अनि पहाडले भारतीय जनता पार्टीलाई को क्यान्डिडेटलाई, एउटा उम्मेदवारलाई एउटै माग गोर्खाल्यान्डको लागि भनेर हामीले जिताएर पठाएका थियौँ। तर त्यति बेला उहाँहरूको सरकार बनिएन, त्यो ठिकै हो। तर 2014मा पनि डुवर्सबाट पनि मनोज टिग्गा जितेर गएको छ। त्यो गोर्खाहरूको भोटले गर्दाखेरि, आदिवासीको भोटले गर्दाखेरि, हाम्रो मूल मुद्दाले गर्दा जितेर गएको। अनि साथसाथै यो पहाडमा पनि एसएस आलुवाले त्यही मुद्दाले गर्दाखेरि जितेर गएको। तर आज पर्यन्त हाम्रो समस्यालाई सठिक रूपमा केन्द्र सरकार अगाडि प्रस्तुत नगरेको, साथसाथै 11 जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर हामीले बारम्बार माग गर्दै आएको। अनि साथसाथै विश्व मैनी कमिटी, अशोक पाई कमिटीदेखि विश्व मैनी कमिटी बनियो, उहाँहरूले भिजिट गर्यो। तर पनि आज पर्यन्त पनि सम्पूर्ण कुरोहरू कागजपत्रहरू सबै भए तापनि 10वटा हाम्रो गोर्खा जातिहरूको जातिलाई र एकवटा तल नक्सलबाडी मतिगढाको धिमाल जातिलाई जनजातिको दर्जा पनि दिएको छैन। र हामीलाई केवल भारतीय जनता पार्टीले भोटको समयमा हालिदिने मेसिन मात्रै बनाएको हामीले अनुभव गऱ्यौँ। यसैले गर्दा 2019मा हुने आम लोकसभामा हामी पार्टीको तर्फबाट जुन निर्णय लिन्छौँ र मेरो व्यक्तिगत पक्षबाट अहिलेसम्म तपाईँहरूलाई जे पनि भन्दैछौँ, म भारतीय जनता पार्टीको पक्षमा जाने छुइनँ।
निजी घर निजी जमिन योजना अन्तर्गत अहिले जुन पर्चा पट्टा वितरण गरिने कार्य भइरहेको छ, त्यसलाई लिएर विभिन्न अन्यलता सृष्टि भएपछि शनिबार गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले स्पष्टीकरणको माग गरेको छ। दार्जिलिङमा यस दिन पत्रकारहरूलाई सम्बोधन गर्दै गोरामुमो केन्द्रीय प्रवक्ता निरज जिम्बाले जीटीएले यसबारे चाँडै स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्।
प्रवक्ता जिम्बाले यस दिन पत्रकारहरूलाई अहिले सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको त्यस भिडियो क्लिप पनि देखाए, जसमा वर्तमान जीटीए चेयरम्यान विनय तामाङले वर्ष 2017मा मिरिकमा गरेको एउटा भाषण छ। उक्त भाषणमा तत्कालीन मोर्चा सहसचिव तामाङले निजी घर निजी जमिन भनेको एएवाई जस्तो हो, जो घर जमिन नहुनेहरूलाई प्रदान गरिन्छ भनी बताएका थिए। प्रवक्ता निरज जिम्बाले तर अहिले उनै मोर्चा नेता विनय तामाङ जीटीए बोर्डको चेयरम्यान भइसकेपछि कसरी निजी घर निजी जमिनको पर्जा पट्टा बाँड्दैछन् भन्ने प्रश्न गर्दै यसबारे स्पष्टीकरण दिनुपर्ने माग गरे।
आज दिनाङ्क 9/6/2018 को दिन डाक्टर जाकिर हुसैन रोड स्थित केन्द्रीय पार्टी अफिसमा आज एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जरुरी सभा अध्यक्ष मोहन घिसिङको अध्यक्षतामा डाकियो। यो कुनै कोर कमिटी या सेन्ट्रल कमिटी या वर्किङ कमिटीको मिटिङ नभए तापनि यो हाम्रो आज ट्रेड युनियन सँग र कतिजना अब हामी पार्टीको केन्द्रीय सदस्यहरू लिएर अहिले दार्जिलिङ पहाडमा चलिरहेको यो निजो बारी निजो जमिन भन्ने के चलिरहेको छ, अब पर्जापट्टा भन्नु अहिले मिलिहालेन। र अब यो विषयमा हाम्रो विरोध गर्नु हामी यहाँ आएको होइन, एउटा क्ल्यारिफिकेसन, अङ्ग्रेजीमा क्ल्यारिफिकेसन भन्छ या स्पष्टीकरण माग्नु आएको कि आज जसले यो निजो बारी निजो घर भन्दैछ, 2017मा मिरिकको जब मिरिकबाट विनय तामाङज्यू अहिले बोर्ड अफ एडमिनिस्ट्रेटरको उहाँ के हुनुभएको छ, उहाँ बोर्ड अफ एडमिनिस्ट्रेटरको अहिले चेयरम्यान हुनुहुन्छ। त्यति बेला उहाँ गोर्खा जनमुक्ति मोर्चाको सभा, गोर्खा जनमुक्ति मोर्चाको एउटा पार्टी सभासद पनि हुनुहुन्थ्यो, साथसाथै जिटिएमा उहाँ सभासद पनि हुनुहुन्थ्यो। त्यति बेला उहाँले मिरिकको जनसभामा सम्बोधन गर्दै एउटा इम्पोर्टेन्ट कुरा भन्नुभएको छ। यो अलिकति म तपाईँलाई देखाइदिएर आफ्नो यो कुरा अगाडि बढाउन चाहन्छु। यहाँ के उहाँले भन्नुभएको छ हेर्नुहोस् है। अब उहाँले भन्नुभएको छ यहाँ,
अब निजो भूमि निजो गृह भन्ने जुन परियोजना छ बङ्गालको, आइओआई स्किम जस्तो रहेछ यो। पट्टीमा बस्छ,
अब यो लामो छ, यो 14 मिनटको क्लिप छ। के कुरा चाहिँ के निचोडमा छ भन्दैमा अब 2017मा उहाँले एउटा कुरा बोल्नुहुँदैछ निजो बाढी निजो जमिनको विषयमा। फेरि आज बोर्ड अफ एडमिनिस्ट्रेटरको चेयरम्यान भएपछि यही कुरो असल हो, यही कुरो राम्रो हो भनेर अब जग्गा जग्गामा जेबी सरले अहिले आजै स्पष्टीकरण दियो, यो फर्म बाँडी हिँड्दैछ। अब जिटिएको तर्फबाट हो कि यो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हो? अब जिटिएको तर्फ हो भने त जिटिए त एउटा बडी हो, बडीको त फर्ममा उसको सिल छाप हुनुपर्छ। फेरि पर्जापट्टा भनेको मामुली विषयवस्तु होइन, एउटा गम्भीर विषयवस्तु हो। दीर्घकालदेखि गोर्खाल्यान्ड भन्दा पनि अगाडिदेखि यो पर्जापट्टाको इस्यु थियो, जबदेखि यहाँ चिया बगानहरू आउनु थाल्यो र एउटा प्रोसिड्योर छ। हामीले यसको विरोध गरेको होइनौँ, पर्जापट्टा पाउनुपर्छ हामी भन्छौँ, यो पार्टीको लाइन हो, पर्जापट्टा पाउनुपर्छ, पर्जापट्टा हुनु। अब यहाँ त पर्जापट्टालाई के भन्छ भने बिडिपी भन्छ, बन्दोबस्त दलिल पत्र। अब यो बन्दोबस्त दलिल पत्र पाउँदा एउटा प्रोसिड्योर छ। फेरि कमान बस्तीमा चाहिँ के हुन्छ भने कमान बस्तीमा चाहिँ यो बन्दोबस्त पत्र सजिलै दिनु सकिँदैन। अब वेस्ट बेङ्गल ल्यान्ड रिफर्म्स एक्टमा पश्चिम बङ्गाल भूमि अधिनियम सुधार अधिनियम 1955 को जो एक्ट छ त्यसले भन्छ अब यो पहिला नै त्यो एक्टले यो कमान बस्ती कमानको जति पनि जमिनहरूलाई चाहिँ कम्पनीहरूलाई लिज गरिसकेको छ। अब त्यो लिज हुँदा हुँदै फेरि त्यहाँ पर्जा र पट्टा कसरी दिन सक्छ? त्यो लिजलाई ब्याक फेरि गभर्मेन्टले आफ्नोमा भेस्ट गराउनु पर्यो, रिज्युम गर्नु पर्यो त्यो जमिनलाई। रिज्युम गरेपछि फेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गल त सुपिरियर ल्यान्डलर्ड भइसकेपछि त्यसको मालिकाना हक गभर्मेन्टकोमा भेस्ट भइसकेपछि मात्र गभर्मेन्टले फेरि पर्जा पट्टा दिनुपर्ने। र विशेष गरी यहाँ असमञ्जसता, अन्यलता, कन्फ्युजन कहाँ छ भन्दैमा फेरि 5 डेसिमल 3 डेसिमलमा छ, एक नम्बर। अब यो 5 डेसिमल खालि हाम्रो घरेटी त छैन नि त कमान बस्तीमा, त्यो विषयमा उहाँले संक्षिप्त रूपमा बताउँछ। हाम्रो त अब कमान बस्तीमा हामीलाई फेरि त्यो त्यहाँनिर अर्को कुरो पनि आउँदैछ, रेफ्युजी रिलिफ एन्ड रिहेबिलिटेसन। अब रेफ्युजी हामी हौ गोर्खाहरू, आदिम जमानादेखि हामी बस्दै आएको ओरिजिनल इन्हेबिटेन्ट्स भन्छ, जमिनसँगै उम्रेको ट्राइबल क्यारेक्टर भएकोहरू चाहिँ हामीलाई चाहिँ त्यो बङ्गलादेशी रिफ्युजी जब इन्फ्लक्स भयो, बङ्गलादेश वार हुँदाखेरि, पार्टिसन हुँदा, इन्डिया पार्टिसन भयो 1947मा, इस्ट बङ्गलादेश भयो, त्यति बेला हिन्दू इन्फ्लक्स, हिन्दूहरू जब इन्डियामा आयो, फेरि बादमा मुस्लिमहरूको इन्फ्लक्स भयो 1971 वारमा। त्यो टाइममा आउने बङ्गलादेशीहरूलाई भोट ब्याङ्कको पोलिटिक्स गरेर त्यति बेलाको सिपिएम सरकारले अकोमोडेट गर्नुको लागि रिफ्युजी रिलिफ एन्ड रिहेबिलिटेसन भनेर त्यो आइनहरू बनायो। हामी त रिफ्युजी भनेर त आएको होइनौँ त यहाँनिर त, हामी त पुस्ता पुस्तादेखि छौँ। हाम्रो बाउ बाजे बराजुको लास यहाँ यो जमिनमा छ, हाम्रो त्यस्तो इतिहास छ। र यो दिएर चाहिँ फेरि हामीलाई एउटा रिफ्युजीको ट्याग लाउँदैछ, ट्याग एउटा is a part of ethnic cleansing, political ethnic cleansing भन्छ। यसबाट हामी सावधान हुनुपर्छ। र यो जुन यो बेसिकली एउटा 5 डेसिमलको कुरा त हामी एकदम मान्दैनौँ, किनभने त्यहाँ अलैँची बारी छ, कोठे बारी छ, सुन्तला बारी छ। विस्तृत रूपमा यहाँ हाम्रो यस कमान बस्ती कमानबाट आउनेहरू हाम्रो प्रतिनिधिहरूले तपाईँलाई बताउँछ। र पार्टीको चाहिँ यो लाइन हो, पार्टीको चाहिँ यो चाहिँ अब यो प्रकारले चाहिँ यसरी जानु हुँदैन। र विनय तामाङज्यूलाई, बोर्ड अफ एडमिनिस्ट्रेटरलाई यो क्ल्यारिफिकेसन दिनुपर्छ कि उहाँले बयान दिएको मिरिकमा जब पर्जापट्टा बाँड्दाखेरि उहाँले गोर्खा जनमुक्ति मोर्चा ए टिममा सभासद हुँदा उहाँले दिएको वक्तव्य र आज गोजामोमो जिटिए 2मा हुँदाखेरि, गोजामोमो बीमा भएर जिटिए 2मा हुँदाखेरिको उहाँको वक्तव्यमा जमिन आसमानको फरक छ, एउटा तफाक छ। र त्यही व्यक्ति हो, तर किन दुईवटा स्टेटमेन्ट? अब पार्टी बदलिँदा ठिकै छ, पार्टी त बदलिनु सक्छ, पार्टी आउँछ जान्छ है, भोट आउँछ जान्छ, तर कानुन त बदलिँदैन नि त, ल्यान्ड रिफर्म्स एक्ट त बदलिँदैन नि त, बदलिएको छैन नि त। र तपाईँले अब कानुनको उल्लङ्घन गरेर यस्तो कुनै चिज भोट पोलिटिक्सको लागि, जनमत सङ्ग्रह गर्नुको लागि हाम्रो मान्छेलाई अब यो डिप्राइभ भयो भने, किनभने अहिले पनि स्कोप छ, अहिले पनि समय छ, जताभावी मन परी चाहिँ यो फर्म नभरिदिने। यो फर्म अब तपाईँको यो सादा सादा फर्म भयो, न त जिटिएको सिलमा, यो त पार्टीले बाँड्दैछ अहिले, यहाँ बताउनुहुन्छ कसले बाँड्दैछ, ट्रेड युनियनको को कोले बाँड्दैछ, यो अफिसियल पनि होइन। र तपाईँको अब मालिकाना हक हस्तान्तरण निषेध भन्दैछ अरे, फेरि हेरिटेबल छैन।
अब के के कुराहरू छ, तर जिटिएको तर्फबाट पनि उहाँले एक्सपर्ट टिमहरू राखेर, किनभने ल्यान्ड रिफर्म्स विभागमा हाम्रा पनि एक्सपर्टहरू छ, हाम्रा पनि ठुल्ठुलो अफिसरहरू छ, उनीहरूसँग कन्सल्ट गरेर यो विषयमा उहाँले बोल्नु सक्नुहुन्छ। र अब मेरो पार्टीको लाइन चाहिँ त्यही हो, हामीलाई एउटा क्ल्यारिफिकेसन चाहिएको हो र हामी बताउनु चाहन्छौँ कि कमानको जनता जसले यो फर्म भर्दैछ सजग हुनुपर्छ, किनभने ये तपाईँले भरे 5 डेसिमलको लोभमा तपाईँले आफ्नो सन्तानलाई, भविष्यको सन्तानलाई एउटा रेफ्युजीको ट्याग, वनवासीको, के भन्छ त्यसलाई, सुकुम्बासीको ट्याग चाहिँ नलाउनुहोस्। अब अगाडि उहाँले बताउनुहुन्छ।
वर्तमान निजी घर निजी जमिन प्रकल्प अन्तर्गत पर्जापट्टा दिने जुन काम भइरहेको छ त्यस सम्बन्धमा जस जसको जति जति जमिन छ उनीहरूलाई त्यति नै जमिनको मालिकाना हक दिनुपर्ने जनआन्दोलन पार्टीले धारणा व्यक्त गरेको छ। पार्टी ब्युरो मेम्बर अमर लामाले शनिबार दार्जिलिङमा पत्रकारहरूसित कुराकानी गर्दै निजी घर निजी जमिन प्रकल्पमा सरकारको गहिरो षड्यन्त्र रहेको ठहर गर्दै यस्तो षड्यन्त्रमा कोही पनि पर्नु हुँदैन भनी सजग गराएका छन्।
यो जुन चाहिँ चिया बगानको क्षेत्रमा पर्जा पट्टाको जुन हाम्रो श्रमिक दाजुभाइहरूको माग छ, त्यो विषय लिएर हामी जनआन्दोलन पार्टीले 2016मा पार्टी हामीले आरम्भ गर्दाखेरि यसलाई एउटा मूल मुद्दा बनाएका थियौँ। अनि मूल मुद्दा बनाएर हामीसित पर्जापट्टा कमिटी पनि थियो। मेरो आज प्रेस कन्फरेन्स गर्नुको मूल उद्देश्य चाहिँ के हो भने यहाँ चाहिँ चिया बगानको हाम्रो श्रमिक दाजुभाइहरू भ्रममा पर्नु हुँदैन है। यो योजना चाहिँ चिया बगानमा लागू हुनु सक्दैन, किनभने चिया बगानको पर्चापट्टाको इस्यु चाहिँ के हो भने सदियौँदेखिको है, पुर्खाहरूको समयदेखिको लिएर उहाँहरू जुन भूमिमा बस्नुभएको छ त्यो भूमि चाहिँ इनफ्याक्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गलले रेस्पेक्टिभ टी गार्डन ओनर्सहरूलाई under lease for the purpose of tea plantation, चिया उत्पादन गर्नुको निम्ति उनीहरूलाई लिजमा दिएको। तर सर्टेन एरिया चाहिँ त्यो लिज होल्ड ल्यान्ड चियापत्ती चिया उत्पादन गर्ने जमिनको सर्टेन एरियामा चाहिँ कमानको मालिकहरूले के गरिदियो भने श्रमिक हाम्रा दाजुभाइहरूलाई धुरा बनाएर त्यहाँनिर सेटल गरायो, घर बनाएर बस्ने एउटा अनुमति दियो। अब त्यहाँ बस्दा रहँदा बस्दा रहँदा के भयो भने नेचर अफ ल्यान्ड चेन्ज भयो। सरकारले उनीहरूलाई त्यो जमिन पनि जहाँनिर हाम्रा श्रमिक दाजुभाइहरू बस्नुभएको छ त्यो जमिनमा पनि चियापत्ती नै रोप्नु दिएको, तर उनीहरूले आफ्नो सुविधाको लागि अथवा श्रमिकहरूलाई एउटा बस्ने बास बस्नुको लागि एउटा धुरी बनाएर पछिबाट घर बनाएर जाँदा चाहिँ त्यो नेचर अफ ल्यान्ड अब चेन्ज भएर गयो धेरै वर्षदेखि। अब यो त 100 वर्षभन्दा पनि बेसीदेखिको नेचर अफ ल्यान्ड चेन्ज हुँदाखेरि चाहिँ अब आज those land are no more under tea cultivation, चिया उत्पादन त्यहाँ भएको छैन। त्यो जति जमिन चाहिँ हाम्रा श्रमिक दाजुभाइहरूले आफ्नो दखलमा, पोजेसनमा, आफ्नो अधीनमा घर बनाएको छ, कोठेबारी बनाएको छ, सुँगुरको खोर बनाएको छ, बाख्राको गोठ बनाएको छ, गाईको गोठ बनाएको छ, अदुवा रोपेको छ, अलैँची रोपेको छ, कतिजनाकोमा त ऐकर अकिर पनि उनीहरूको अधीनमा छ। अब हामीले चाहिँ चिया बगानमा चाहिँ के भनेका छौँ भने as per the law of the land, स्टेटको ल, अब जस्तै स्टेट अक्विजिसन एक्ट, स्टेट अक्विजिसन एक्टको सेक्सन 6 ले चाहिँ के भन्छ भने इन्टरमिडिएरिज भनेको चाहिँ जब यो कानुन बनाउँदाखेरि ब्रिटिसको टाइममा बनाएको कानुन हो र त्यति बेला चाहिँ इन्टरमिडिएरिज भनेको चाहिँ ल्यान्डलर्डहरू थियो, सरकार थियो अनि कमाउनेहरू थियो, बिचमा ल्यान्डलर्डहरू थियो, उनीहरूलाई इन्टरमिडिएरिज भनेको थियो। तर स्टेट अक्विजिसन एक्टको सेक्सन 6(3 ले चाहिँ अहिले जति पनि चिया उत्पादन गर्ने भूमिमा चाहिँ इन्टरमिडिएरिजहरू चाहिँ चिया बगानको मालिकहरूलाई बनाएको छ। अब कानुनले स्टेट अक्विजिसन एक्टले चाहिँ के भन्छ भने यदि सरकारकोमा इच्छा शक्ति भए अनि यस्तो काम भएको पनि छ, जस्तै म उदाहरण दिन्छु, तिराना टी गार्डनमा भएको छ, यहाँ दबाई पानीमा भएको छ, जुन जमिनमा चियाको उत्पादन भएको छैन अनि त्यहाँनिर श्रमिकहरू बसिराखेको छ, नेचर अफ ल्यान्ड चेन्ज भइसकेको छ। अब सरकारले इच्छा जाहेर गर्यो भने त्यो जमिन त्यो लेसी कमानको मालिकहरूकोबाट फेरि रिज्युम गरेर उनीहरूले according to the procedure of law resume गरेर सरकारको अधीनमा ल्याएर त्यसलाई भेस्ट डिक्लेयर गरिहेरिकन अनि फेरि जसकोमा जति जति जमिन छ, कसैकोमा त मैले भनिहालेँ नि 2 एकर, 4 एकर, 3 एकर पनि छ, कसैकोमा एकरभन्दा कम्ती पनि छ। त्यो जमिनहरू चाहिँ सर्वे गरेर जति जति आफ्नो आफ्नो अधीनमा छ उनीहरूको नाममा सेटल गरिदिनुपर्छ। भन्नुको अर्थ चाहिँ यो चाहिँ उनीहरूको अब त्यत्रो वर्षदेखि बसेर आएपछि अब उनीहरूको त्यो अधिकार नै बनिन्छ। अनि अर्को कुरो ल्यान्ड एक्टले चाहिँ के भन्छ भने नेचर अफ ल्यान्ड चेन्ज भयो, क्लासिफिकेसनै चेन्ज भयो, त्यहाँ चियाको गाँचै छैन। हामीले चाहिँ त्यो कानुन अन्तर्गत चिया कमानका श्रमिकहरूलाई पर्जापट्टा दिनुपर्छ भन्ने यो माग त अघिदेखि नै आइराखेको, धेरैवटा ट्रेड युनियनले चिया बगानमा यो माग गरिराखेर आएको। अनि सरकारले पनि बेला बखतमा धेरैवटा कमानहरूतिर, जस्तो मैले अहिले उदाहरण दिएँ दबाई पानीमा, तिराणामा, अब यहीँ पनि एउटा हाम्रै सहरकै छेउमा सानो एउटा प्लट, अब पान्दामको पनि त्यसरी नै एउटा सेटलमेन्ट त्यहाँनिर छ, उनीहरूको पनि कागजहरू सब रेडी छ, तर अहिले सेटलमेन्ट गरिहालेको छैन। तर अब यहाँ साथीहरूले चाहिँ भुल राम्रोसितले नबुझेर हो अथवा सरकारको सहमतिमा हो, अब त्यो हाम्रो बगानको श्रमिक भाइहरूलाई पनि अब यो चासो बासो प्रकल्प, यो निजेर भूमि निजेर के अरे गृह, निजेर गृह निजेर भूमि अन्तर्गत 5 डेसिमल चाहिँ थापिराख्नु भन्नुको अर्थ अब त्यो निजेर गृह निजेर भूमिको योजना चाहिँ त्यो जमिनमा लागू हुन्छ जुन जमिन चाहिँ अलरेडी भेस्ट भइसकेको छ अनि सरकारको the land which are under the disposal of the state government. अब यो राम्रोसितले भन्नु भने बस्तीमा पञ्चायत एरियामा जहाँनिर खाली जमिन छ, सरकारको अधीनमा छ, त्यहाँ कोही छैन, त्यहाँ चाहिँ कसै ल्यान्डलेसलाई, होमलेसलाई, होमस्टेडलेसलाई बोलाइहेरिकन 5 डेसिमल जमिन दिने एउटा प्रकल्प छ। तर हाम्रो साथीहरूले चाहिँ बुझेर हो अथवा नजानेर हो, फेरि हाम्रो अब लाटा सिधा अब खटी खाने श्रमिक भाइहरूलाई यस्तो किसिमको फर्म फिलअप गर्नु लाउँदैछ। अनि यहाँ त अब वन्स बिटन ट्वाइस साई भन्छ नि, एकपल्ट अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ। र हामीलाई चाहिँ के लाग्दैछ भने कता कता शङ्का लाग्दैछ, यदि सरकारको सहमतिमा हो भने चाहिँ सरकारको षड्यन्त्र छ, यहाँ सरकारको षड्यन्त्र छ। अनि हाम्रो श्रमिक भाइहरूको अधीनमा भएको बेसी जमिनमा 5 डेसिबल मात्रै दिएर बाँकी जमिन नदिने। तर सबैभन्दा एउटा मुख्य कुरा चाहिँ के हो भने, suppose say for instance let us presume सरकारले त्यहाँ लु निजेर भूमि निजेर गृह निजेर भूमि अन्तर्गत 5 डेसिमललाई दिने हो भने पनि प्रोसिड्युर त यो फलो गर्नु पऱ्यो, किनभने त्यो त त्यो जमिनहरू सरकारको के अरे अधीनमा छैन नि त, अहिले त लेसीहरूको अन्डरमा छ नि त। फेरि त्यो त भेस्टिङ गर्नु पऱ्यो नि, रिज्युम गर्नु पऱ्यो नि, ब्याक फर्काएर ल्याएर आउनु पऱ्यो नि, अन्त प्रोसिड्युर त त्यही हो नि। अब त्यो प्रोसिड्युर फलो गर्दा त अब त्यस्तो किसिमको सरकारले यदि इच्छा जाहेर गर्यो भने त हामी त भन्छौँ जति जति जमिन जसको अधीनमा छ त्यो उनीहरूको अधिकार बन्छ, डल्लो डल्लै जमिन उनीहरूलाई दिनुपर्छ, 5 डेसिमलको कुरो होइन। त्यसले गर्दाखेरि यो कुरो चाहिँ सरकारसित सहमति भएर भाइहरूले गर्दैछ र साथीहरूले गर्दैछ भने चाहिँ यसमा साथीहरूलाई पनि म के भन्छु भने यो कुरो बहुत बुझेर मात्रै गर्नु। यहाँ क्रेडिट लानेसित मेरो कुनै हाम्रो कुनै मतलब छैन, क्रेडिट लानुहोस्, सरकार तपाईँहरूसित छ, तर सरकारको षड्यन्त्रमा चाहिँ नपर्नुहोस् तपाईँहरू फेरि। अन्त तपाईँहरूले भन्नुहुन्छ आज भावनाको राजनीति गर्नु हुँदैन, यथार्थको राजनीति चाहिँ यो हो। यथार्थ भनेको चाहिँ बुझ्नुहोस्, फ्याक्टलाई बुझ्नुहोस्, कानुनलाई बुझ्नुहोस्, इतिहासलाई बुझ्नुहोस्। अहिले हतार हतार हामी नै पहिला गएर गरिहाल्छौँ भनेर कुदेर गर्दाखेरि चाहिँ लड्छ। त्यसले गर्दाखेरि मेरो यो press conference without casting any aspersion, म कसैलाई नराम्रो भन्नु आएको होइन, कसैलाई दोषारोपण गर्नु आएको होइन, तर बुझेर गर्नुहोस्। र अनि म श्रमिक भाइहरूलाई पनि भन्छु यो कुरोहरू तपाईँहरूले बुझ्नुहोस्। त्यहाँनिर आवेदन पत्रमा माथिपट्टि जिटिएको अध्यक्ष अथवा सचिवलाई तपाईँहरूले आवेदन गर्नु भनेर लेखेको रहेछ। यदि त्यो साँच्चै नै आवेदन चाहिँ उनीहरूले एक्सेप्ट गरेर 5 डेसिबल मात्रै दिने विचार गर्यो भने चाहिँ तपाईँहरूको अधीनमा भएको धेरै धेरै जमिनहरू सरकारले लानेछ। र हामी चाहिँ त्यही भन्छौँ तपाईँहरूलाई है, यो बडा होसियारीसितले आवेशमा नआइकन, हतारमा नगरिकन यथार्थको राजनीति चाहिँ गर्नुपर्छ भनेर मैले यो एउटा प्रेस कन्फरेन्स गरेँ।
एसबीआई इम्प्लोइज संगठनको एक सभा शनिबार कालेबुङको खदाली स्थित एउटा भवनमा सम्पन्न भयो। सभामा कालेबुङ, सिलगढी, सिक्किम लगायत संगठनको उत्तर बंगाल एकाइका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने सभामा संगठनको सांगठनिक विषयमा चर्चा गरियो।
सभामा संगठनको नर्थ बेंगल सर्कल उपाध्यक्ष राजेश चन्द्र प्रधान विशेष रूपले उपस्थित रहेका थिए भने अन्य उपस्थित व्यक्तित्वहरूमा district deputy secretary Debashish Sengupta, AGS Gautam Sengupta, regional secretary Barun Guha, VRS Pallab Sen लगायत अन्यान्य प्रमुख रूपले रहेका थिए। कार्यक्रमका अवधि संगठनका सभापति अरुण प्रकाश राईलाई एसबीआई ब्याङ्कमा कार्यरत छँदा छँदै पनि सामाजिक कार्यहरूमा पनि विशेष योगदान पुर्याएको विषयलाई कदर गर्दै सम्वर्धना जनाइयो। सभाबारे National Confederation of Bank Employees regional secretary Apren लामाले विस्तारित जानकारी दिए।
स्थित पुदुङमा, पुदुङ खदाल स्थित यो सानो हाम्रो एसबिआइएसए कालिम्पोङ युनिट जो पाँचवटा ब्रान्चेसहरू मिल्दा चाहिँ हाम्रो पाँचवटा युनिट हुन्छ, एउटा युनिट हुन्छ, त्यसलाई लिएर एउटा सानो प्रोग्राम कार्यक्रमको आयोजना गरेको थियो।
तो उन्होंने हम तीनों को प्रास जब मैं I class 10, 9, sorry 9, तो उस टाइम टीवी कैरेक्टर को दे गया। उसको फंक्शन के लिए।
कारण हाम्रो यो मिटिङ नभएको पनि एक साल बेसी भएको थियो, लास्ट इयर हुन सकेको थिएन र यसलाई नै ध्यानमा राख्दै यो एउटा र आज
उसमें एक मैं था, एक मेरा दोस्त भोले थापा था और दूसरा मेरा दोस्त डॉक्टर हर्षबहादुर छेत्री। तो हम तीनों ही एक साथ मंच के ऊपर एक मनबहादुर मुखिया का नाटक था, जिसका नाम था सुसेला।
हाम्रो काम एकदमै व्यस्तता भएको कारणले हामीले स्टाफ पनि आफू आफू भेट्नु सक्दैनौँ, कतिजना कति हामी फोनमा मात्रै भेट हुन्छौँ है।
तो उसमें है और टीचर का रोल किया था।
त यसलाई एउटा गेट टुगेदर, एउटा आउटिङ पनि हुन्छ भनेर हामीले यसलाई एउटा सानो यो प्रोग्राम गरेको हो।
ऐसा ही करके वहीं से मेरा जो नाटक का जो सिलसिला शुरू हुआ। इसलिए मैं आज ओम गिरी जी को भी मौका दिया।
र सिलगढीबाट हाम्रा नेताहरू, लिडर्सहरू, general secretary,
उन्हीं के बदौलत आज ये सम्मान मिलते अब आप लोग इस exercise का इस विषय के लिए आप लोग यहाँ जमा हुए हैं, इसके थोड़ा चर्चा करना चाहूँगा।
assistant general secretary, DGS भन्छ, डेप्युटी जेनरल सेक्रेटरी, उहाँहरू आउनु कोचबिहारबाट, सिलगढी र सिक्किमबाट सर्कल भाइस प्रेसिडेन्ट जो कलकत्ता सर्कलमा हामी भित्र पर्दछौँ, त्यसको उहाँ कलकत्ता सर्कल भाइस प्रेसिडेन्ट हाम्रो सिक्किमबाट राजेश चन्द्र प्रधान उहाँ पनि आउनुभएको छ।
एसोसिएशन माने क्या है? एसोसिएसन हामी जब हामीले एक अर्कामा जुन एउटा आशीर्वाद गर्छौँ, एसोसिएसन पनि गर्नुपर्छ,
र हामी यहाँ सायद लगभग 40-45 जना भेला भएका छौँ।
अझ कतिजनालाई फेलिसिटेट गर्नुभयो?
ये विषयमा चर्चा हो।
फेलिसिटेसन चाहिँ यहाँ हाम्रो अरुण प्रकाश राईलाई मात्रै आज अरुण प्रकाश राईलाई गरेको, किनभने उहाँको आज हामी ब्याङ्किङ सेवामा उहाँले काम गर्दा गर्दै पनि जो उहाँले आफ्नो व्यस्ततालाई ध्यानमा राखेर पनि उहाँले जो फाल्टो आज जति उहाँको जो आज एउटा प्रतिभा छ, उहाँलाई आज एकजना एउटा हाम्रो।
र आज नृत्य के बाद जुन प्रकारले धेरैजनाको विचारधारा एसोसिएसनको प्रति कतिको ट्रान्सफर भएन, कतिको ठिकसँग भएन, कतिको भएन भन्ने एउटा विचारधारा लिएर जुन प्रकारले अघि बढिरहेका छन्, त्यसले गर्दा उनीहरूको सम्पूर्ण इन्भल्भमेन्ट त्यहाँ भएको छैन।
उन्मुक्त विचारको फलैचा कार्यक्रम बसबिहालोको 178औं प्रकरण शनिबार कालेबुङ बमबस्ती स्थित गणेश मन्दिर प्राङ्गणमा सम्पन्न भयो। गणेश माध्यमिक विद्यालयको घरपतित्वमा सम्पन्न आजको बसबिहालो कार्यक्रम सामाजिक सरोकारका विषयहरूमा नियमित वार्ता, कविता वाचन, गीत, नृत्य लगायत समसामयिक विषयमा आलोचना जस्ता कार्यक्रमहरू सम्पन्न गरिएको थियो।
कार्यक्रममा नाट्यभूषण सीके श्रेष्ठ, डाक्टर दिक देवान, नेपाली साहित्य अध्ययन समितिका सभापति ज्ञान सुतार, देवराज शर्मा, कृगु संयमी निमा स्याङदेन, जित मास्के, एमएल सुन्दास, हिन्दीका युवा कवि मुकेश ठाकुर, राधिका काफ्ले लगायत अन्यान्यको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबारे नाट्यभूषण सीके श्रेष्ठले विस्तारित जानकारी दिएका छन्।
178औँ बसे बिहालो आज बमबस्तीको गणेश मन्दिरको प्राङ्गणमा हामी समारोहपूर्वक पालन गरिरहेका छौँ। 178औँ भनेको यो झन्डै झन्डै 15 वर्ष पुग्न लागेको एउटा विचारको अभियान हो। हामीले बसी बिहालोलाई जहिले पनि संस्था होइन भनेका छौँ। बसी बिहालोमा सदस्यहरू हुँदैनन्, बसी बिहालोका सहयात्रीहरू मात्र हुन्छन्। अनि यसमा हामी व्यक्तिलाई पटक्क महत्त्व दिँदैनौँ, हामी विचारलाई महत्त्व दिन्छौँ। साना मान्छेले पनि राम्रा कुरा ठुला कुरा गर्छन् भने हामी त्यसलाई महत्त्व दिन्छौँ, अनि ठुला मान्छेले पनि थोत्रे कुरा गर्छन् भने त्यसलाई हामी बिल्कुलै नकार्छौँ।
र समाजमा एउटा राम्रो विचारहरूप्रति मान्छेको आग्रह बढोस् र राम्रो विचारहरूलाई ग्रहण गर्ने एउटा नयाँ समाजको निर्माण गरौँ र जहाँ चाहिँ व्यक्तिवादी आचरण र व्यक्तिवादी हैकम बिल्कुल नहोस्, सबैले आफ्ना मनका कुराहरू भन्न पाउन् र राम्रा राम्रा विचारहरू लिएर राम्रो समाजको निर्माण गरौँ भन्ने नै एउटा हाम्रो कोसिस हो। धेरै सालदेखि यो अभियान चलिरहेको छ। अनि अर्को यो पनि छ, आज जहाँ पनि मान्छे भेला भयो, भेला हुनुसाथ कि त विकासको कुरा, कि त सरकारबाट आएको फन्डको बाँडफाँडको कुरा, कि चाहिँ पर्जापट्टाको कुरा, कि चाहिँ पार्टीको झन्डा बदलिएको कुरा र यस्तै द्वन्द्वका कुराहरू बाहेक अरू केही कुराहरू नै हुँदैनन्। तर विश्वमा, संसारमा तीभन्दा धेरै राम्रा राम्रा कुराहरू जो समाज उपयोगी छन्, जो हाम्रो भविष्यसित सम्बन्धित छन्, जो हाम्रो समाजको नयाँ क्षितिजको खोजका निम्ति जरुरी चिजहरू छन्, ती कुराहरूमा हाम्रो कुनै बैठक नै हुँदैन, चर्चा नै हुँदैन। ती विषयहरूलाई हामीले बिल्कुल एउटा नकारात्मक दृष्टिकोण राखेर त्यसमा बातै गर्दैनौँ। र हामी यसरी ठाउँ ठाउँमा गएर मान्छेलाई कमसेकम ऊर्जाशील बनाउँ, तर सही कुरापट्टि बनाउँ, राम्रा कुराहरूपट्टि बनाउँ। र अहिले स्कुल स्कुलमा बसी बियालोको प्रकरणहरू चलिरहेको कारण चाहिँ हामी स्कुलका विद्यार्थीलाई, शिक्षक शिक्षिकालाई अनि विशेष अभिभावकहरूलाई एउटा समाज निर्माणप्रति उहाँहरूको जुन चाहिँ उत्तरदायित्व छ, त्यो उत्तरदायित्व बोध गराउनका निम्ति यी बैठकहरू, यी प्रकरणहरू चलाइरहेका छौँ। र आज यो गणेश मन्दिरको प्राङ्गणमा गणेश उच्च विद्यालयको घरपट्टित्वमा आजको हाम्रो होस्ट गणेश उच्च माध्यमिक विद्यालय हो र उहाँहरूको घरपट्टित्वमा यो 178औँ प्रकरण चलिरहेछ। यसको दुईटा चिज मुख्य छ। आज एउटा वार्ता छ। वार्ता हामीले विशेष छात्राहरूको निम्ति मिलिट्री नर्सिङमा कस्ता कस्ता अवसरहरू छन्, एउटा पेसाको हिसाबले हाम्रा छात्राहरू यदि मिलिट्री नर्सिङमा जान चाहन्छन् भने कस्ता कस्ता अवसरहरू प्राप्त गर्न सक्छन् अनि कसरी जान सक्छन्, यस विषयमा एक स्रोत व्यक्ति हामीले सिलगढीबाट गणेश कुमार प्रधान जो समाजसेवी हुनुहुन्छ अनि यसै विषयका उहाँले एउटा एनजिओ चलाइरहनु भएको छ र उहाँलाई ल्याएर हामीले यहाँ गाउँका नानीहरूलाई, अभिभावकवर्गलाई, शिक्षक शिक्षिकालाई उहाँको वार्ता हामीले प्रस्तुत गर्न लगाएका छौँ। अनि आज एउटा सामूहिक चर्चा पनि छ। हामी प्रत्येक प्रकरणमा एउटा सामूहिक चर्चा गर्छौँ। आजको सामूहिक चर्चाको विषय छ ठिकठिकैका विद्यार्थीहरूको भविष्य। ठिकठिकैका विद्यार्थीहरू भन्दाखेरि जो विद्यार्थीहरू 90% माथि अङ्क प्राप्त गर्छन् उनीहरू त सिधै माथि गइगए, तर त्यो अति पातलो स्तर छ हाम्रो त्यहाँ, धेर छैन त्यो प्रतिशत। अनि जो पढ्न सक्दैनन्, फेल हुन्छन्, एक खेप, दुई खेप, तिन खेप, तिनीहरू पनि बिचैमा ब्लक भएर आफ्नो आफ्नो सुतीखेतीमा लागिहाल्छन्। ए पढ्न सक्दैन, जा गोरु जोत, पढ्नु सक्दैनस्, दोकानमा बस भनिहाल्छन्। तर अभाग्यवश हाम्रो समाजमा चाहिँ यो बिचको जुन तब्का छ, फेल पनि हुँदैनन्, पास पनि राम्रो मार्क्सले हुँदैनन्, कि झुन्डिएर कि चाहिँ ग्रेस मार्क्सले दयामायामा त्यो छिर्छन् मात्रै। त यस्ता नानीहरू जो फेल हुँदैनन्, पास चाहिँ भएका भएकै छन्, तर बहुतै कम मार्क्स लिएर पास हुन्छन्, यिनीहरू माथि कहीँ जान सक्दैनन्। अनि यी नानीहरू चाहिँ हाम्रो समाजमा बहुसङ्ख्यामा छन्। त यी नानीहरूको भविष्य चाहिँ के छ त? त यिनीहरूको लागि चाहिँ हामीले के सोच्नुपर्ने हो त? 90% ल्याउनेको लागि मात्रै हामीले धेरै सोच्नुपर्ने हो कि, अथवा फेल हुनेहरूको लागि मात्रै सुर्ता गर्नुपर्ने हो कि, अथवा बहुसङ्ख्यक जुन नानीहरू छन् यो ब्राकेटमा ठिक ठिकैका नानीहरू, उनीहरूको लागि भविष्य के होला, कस्तो होला, त्यस विषयमा आज हामी चर्चा गर्दैछौँ। शिक्षक शिक्षिका अनि अभिभावकहरूका प्रतिनिधिलाई लिएर यो चर्चा आज हाम्रो हुन्छ। अनि आज धेरै मात्रामा बाहिरकाहरू आउनुभएका छन्। हाम्रो बहिनी बहुत राम्रा कवयित्री बाटिका गोतामे जो सिलगढीबाट आउनुभएको छ। अनि हाम्रा बसी बियालोका स्टार कवि डाक्टर पुरुषोत्तम शर्मा जो स्टार कवि हुनुहुन्छ, उहाँ आउनुभएको छ। उहाँ दृष्टिहीन हुँदाहुँदै पनि उहाँको जीवन हेर्ने दृष्टि यति प्रखर छ, हामी उहाँको कविता सुनेर सधैँ मक्ख पर्ने गर्छौँ। अनि हिन्दीका युवा कवि मुकेश ठाकुर आएका छन्। अनि नयाँ नयाँ भाइ बहिनीहरू उत्साह लिएर अनि आफ्नो आफ्नो कला लिएर यस मञ्चमा प्रस्तुत भएका छन् आज।
पश्चिम बङ्गाल उच्चतर माध्यमिक परीक्षा 2018 को परीक्षा फल अनुसार यता कालेबुङ जिल्लाभरिमा कला विषयमा टप्पर बनेकी मार्था कालीकोटेले शनिबार गोर्खा च्यानलसित कुराकानी गर्दै आफ्नो उपलब्धिको पछि एसयुएमआई स्कुलका प्राचार्य, शिक्षकगण साथै अभिभावकहरूको ठूलो योगदान तथा भूमिका रहेको बताइन्। नमस्कार, म गोर्खा च्यानलबाट तपाईहरुको समक्ष आज विशेष शिक्षा अर्थात् विद्यार्थीहरूले आफ्नो शिक्षामाथि अर्जन के कस्तो गरेका थिए, यसपालिको जुन चाहिँ 12को जुन इक्जाम परिणाम आयो त्यसपछि कालिम्पोङका जति पनि छात्र छात्राहरू थिए उनीहरूले आफ्नो परिश्रमको परिणाम के कस्तो ल्यायो तपाईहरु समक्ष हामी गोर्खा च्यानलबाट देखाउनेछौँ। र सर्वप्रथम हामी समक्ष गोर्खा च्यानलको स्टुडियोमा हुनुहुन्छ कालिम्पोङबाट आर्ट्स सब्जेक्टमा टपर एसयुएमआईका छात्रा मार्था कालीकोटे। तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
Thank you.
र सर्वप्रथम हामी गोर्खा च्यानलको टोलीबाट तपाईँलाई आजको जुन शुभ सन्देश सुन्न पायौँ त्यसको लागि शुभकामना अनि बधाई छ।
Thank you.
तपाईँले जुन चाहिँ अहिले मार्क्स ल्याउनु भयो आर्ट्समा कालिम्पोङ टपर बनेर कति पर्सेन्टेज ल्याउनु भयो?
87%।
87%। अरू अन्य सब्जेक्टमा?
इङ्ग्लिसमा 94 आएको थियो, नेपालीमा 88, पोलिटिकल साइन्समा 85, इकोनोमिक्स 84, EVS 84 अनि जियोग्राफीमा 75।
जुन चाहिँ प्रकारले तपाईँले अहिले पर्सेन्टेजहरू ल्याउनु भएको थियो, सेटिस्फाइड छौ तपाईँ?
इच्छा चाहिँ अलिक बेसी आउँछ जस्तै लागिरहेको थियो, बट स्टिल अरूमा चाहिँ अब एक दुईवटा सब्जेक्टमा चाहिँ सोचेको भन्दा निकै राम्रो आयो, एक दुईवटामा चाहिँ अलिक कम्ती नै छ, बट स्टिल स्याड चाहिँ छैन।
स्याड चाहिँ छैन। र जुन चाहिँ तपाईँले टपर बन्नका लागि परिश्रम के कस्तो गर्नुभयो?
म चाहिँ सधैँ बिहान बेलुका टाइम निकालेर पढ्थेँ अनि स्कुल म पुरा रेगुलर जान्थेँ, क्लासेस मिस कहिले गरिनँ अनि अटेन्टिभ बस्थेँ अनि नोट्सहरू मिस भयो भने नि साथीहरूले जहिले नै हेल्प गरिहाल्थ्यो मलाई अनि टिचर्सहरूले पनि पुरा सपोर्ट गर्नुहुन्थ्यो, स्पेसली प्रिन्सिपल सर, मेरो क्लास टिचर पाल्देन सर, सबैले पुरा सपोर्ट गर्नुभएको थियो।
ओके। हजुर।
सो उनीहरूले गर्दा नै यतिको आएको।
तपाईँले भनेपछि परिश्रम गर्दाखेरि जुन रेगुलर क्लास गर्नुभयो, the main advantage is regular class attend है, र रेगुलर क्लास एटेन्ड गर्नुभयो अनि त्यसमा तपाईँलाई टिचर्सहरूले राम्रो सपोर्ट गर्नुभयो, अफकोर्स फ्यामिलीले पनि गर्यो होला है, र तपाईँको आफ्नो डेडिकेसन्स होइन, र यस गर्दा गर्दा पनि तपाईँलाई अझै यसमा अझै मोर अझै जुन चाहिँ अहिले तपाईँ टपर कालिम्पोङ त हुनुभयो, अझै मोर पर्सेन्टेज ल्याउनु अझै केमा कमी भयो जस्तो लाग्यो?
यस। हजुर। हजुर। मलाई चाहिँ अब त्यो जुन चाहिँ मैले लास्ट मिनटमा प्रिपेरेसन गरेँ त्यसमा चाहिँ मेरो निकै कमी भयो जस्तो लाग्यो।
ओके।
मैले त्यस्तो बेसी फोकस गरिनँ, त्यही लास्ट मिनटमा चाहिँ मैले प्रिपेयर राम्ररी नगरेकोले नै अलिक कम्ती आएको जस्तो लाग्यो।
भनेपछि तपाईँलाई जति पनि क्लासमा तपाईँलाई सब्जेक्टहरू टिचर्सहरूले पढाउँथ्यो, सपोर्ट त थियो, त तपाईँको जति पनि त्यो तपाईँको जति पनि सिलेबस थियो कम्प्लिटमा केही कमी थिएन, भनेपछि आफ्नै तपाईँको फोकसले कमी।
फोकस कम्ती भयो।
ओके, त अब तपाईँले फर्दर स्टडी कहाँ गर्नुहुन्छ?
मलाई चाहिँ शान्तिनिकेतनमा जाने चाहिँ इच्छा छ अनि मैले सेन्ट जेभियर्स कलकत्तामा पनि ट्राई चाहिँ गरेको छु, अब जहाँ हुन्छ।
सब्जेक्ट के लिएर गर्नुहुन्छ?
मलाई जर्नलिजम लिएर गर्नु इच्छा छ, मास कम्युनिकेसन गर्ने शान्तिनिकेतनमा त्यहाँ भयो भने।
ओके, गर्ने।
हजुर।
अनि तपाईँ पहिला स्कुलको समयमा नर्सरीदेखि स्कुल जुन क्लास 10सम्म कुन चाहिँ स्कुल पढ्नुभयो?
म क्लास नर्सरीदेखि नै क्लास 10सम्म चाहिँ मैले सेन्ट फिलोमिना स्कुल पढेको।
ओके।
त्यहाँदेखि चाहिँ म 11 12 चाहिँ एसयुएमआई जोइन गरेँ मैले। अनि एसयुएमआईमा नि पहिला चाहिँ साइन्समा जोइन गरेको थिएँ, बट नभएर चाहिँ आर्ट्समा ड्रप गरेको।
ओके, त तपाईँले आफ्नो परिश्रम र स्कुलको सपोर्ट, फ्यामिलीको सपोर्ट र आफ्नो इफोर्टले तपाईँ यहाँसम्म आउनुभयो। तर पनि कतिजना स्टुडेन्ट्सहरू छ, म्याक्सिमम् हामी बजारमा देख्छौँ, टिल 6-7 पनि बजारमै देख्छौँ, ट्युसन्स गरेर आएको भन्छ। त it's is a very important tuitions for those people who are going to like in अब उनीहरूले प्रिपेरेसन गर्दा गर्दै आफ्नो इक्जाम फाइनल इयरमा आउँछ, त्यति बेला ट्युसन जानु पनि एकदमै अत्यन्त जरुरी छ।
लास्ट मोमेन्टमा ट्युसन गएर चाहिँ त्यस्तो फाइदा त हुँदैन। फर्स्टमा चाहिँ ट्युसन्स चाहिँ साइन्स सब्जेक्ट कमर्सको लागि चाहिँ पुरा नेसेसरी नै हुन्छ, because syllabus पुरा भास्ट हुन्छ उनीहरूको चाहिँ।
ओके। हजुर।
बट आर्ट्सको लागि चाहिँ फर्स्टदेखि नै घरमै राम्ररी पढ्यो भने चाहिँ आर्ट्सको लागि चाहिँ ट्युसन पर्दैन।
आर्ट्सको लागि चाहिँ त्यति पर्दैन है, भनेपछि आफ्नै डेडिकेसन चाहिँ हुनु पर्यो।
हजुर। हजुर।
अन्त अन्य स्टुडेन्ट्सहरू छन्, साथीभाइहरू, अपकमिङ स्टुडेन्ट्सहरू प्रिपेरेसनमा अब हुनुपर्छ, उनीहरूको लागि तपाईँले के सजेस्ट गर्नुहुन्छ?
अब फर्स्टदेखि क्लासेस चाहिँ रेगुलरली जानु नै भन्छु म। क्लासेस कहिले मिस नगर्नु अनि स्कुलहरू चाहिँ नबङ्क गर्नु। क्लासेस राम्ररी गयो भने नै आधी सिलेबस नै आफूलाई थाहा भएको हुन्छ। अनि टिचर्सहरूसँग चाहिँ पुरा टचमा बस्नु। टिचर्सहरूले नै टचमा बसेको छ भने टिचर्सहरूले पुरा हेल्प गर्नुहुन्छ। टिचर्सहरूदेखि टाढो त्यहाँ नबस्नु, सबैसँग टचमा बस्नु।
अनि जुन चाहिँ तपाईँले स्कुलमा आज कालिम्पोङमा पढेर तपाईँ अब बाहिर कलकत्ताको ट्राई गर्नुहुँदैछ, किन कालिम्पोङदेखि बाहिर जाने इच्छा गर्नुभयो?
अलिकति एक्सपोजर पाउँछ फर्स्ट अफ अल त, अनि अलिक इन्भाइरोमेन्ट सबै डिफ्रेन्ट हुन्छ। अनि यहाँको भन्दाखेरि चाहिँ बाहिर निकै कम्पिटेटिभ हुन्छ।
ओके।
प्लस यहाँ चाहिँ अब सबै त्यस्तो कम्पिटेटिभ, त्यो जतिको बाहिरको स्टुडेन्ट्सहरू हुन्छ त्यतिको कम्पिटेटिभ चाहिँ अहिलेको यहाँको स्टुडेन्ट्सहरू चाहिँ त्यतिको भएको छैन। अलिक अरू कुरामै बेसी एक्टिभ हुन्छ यहाँको स्टुडेन्ट्सहरू चाहिँ। सो
भनेपछि एजुकेसनमा चाहिँ अझै पनि एडभान्स छैन अझै पनि।
हजुर, दो स्कुल्सहरू चाहिँ राम्रो छ, रेप्युटेड छ, बस त्यो स्टुडेन्ट्सहरूमा नै त्यो कमी छ कि उनीहरू चाहिँ फोकस गर्नु सक्दैन यहाँको स्टुडेन्टहरू चाहिँ।
ओके। तपाईँ चाहिँ अझै तपाईँभन्दा अझै बेसी जो एकदम अब्बल नम्बर भएको छ उहाँहरूसँग कम्पिटिट गर्दा चाहिँ बाहिर जानुहुँदैछ।
राम्रो। हजुर।
र तपाईँको यो इच्छा पुरा होस् र तपाईँले पनि कालिम्पोङबाट पहाडबाट मधेसमा गए पनि तपाईँले राम्रो अझै अब्बल नम्बर ल्याउन सकोस् भन्ने हामी गोर्खा च्यानल टोलीबाट तपाईँलाई शुभकामना दिँदछौँ। Thank you very much.
Thank you so much.
अनि तपाईँलाई एडभाइस दियो होला, कतिले तपाईँलाई गुड विसेस दियो होला, अनि हाम्रो गोर्खा च्यानलको माध्यमबाट आज तपाईँले त्यस रिप्लाई दिन सक्नुहुनेछ क्यामेरामा हेरेर।
म सबैले मलाई जो जसले मलाई विस गर्यो through Facebook, through text, personally भेटेर जो जसले मलाई विस गर्यो इक्जाम्सभन्दा अगाडि, इक्जाम्स हुँदै गर्दा पनि सबैलाई म thank you भन्न चाहन्छु। तपाईँहरूको सपोर्टले गर्दाखेरि नै मेरो यतिको राम्रो मार्क्स आएको हो। सबै साथीहरूलाई, स्पेसली मेरो ड्याडलाई, ड्याडको सपोर्टले गर्दाखेरि नै म यतिको भएको। मेरो टिचर्स, मेरो प्रिन्सिपल सर सबैलाई नै म thank you भन्न चाहन्छु।
Thank you.
Thank you.